नमस्कार साथीहरू, आज भाद्र 20 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेपालीहरूको एउटा महान पर्व, विशेष गरी हाम्रा दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको दर्खाने दिनको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज नेपालको शेयर बजार दिनभर व्यापक रूपमा उतार चढाव उतार चढाव गर्दै 2600 को एउटा मनोवैज्ञानिक लाइनभन्दा तल झर्दै अन्तिममा करिब 18 अङ्कभन्दा बढी अङ्कले बढ्न खोज्दै गरेको बजारमा फेरि सेलिङ दिएर -25 सम्म गराएर अन्तिममा -12 जति अङ्कले घटाएर कारोबार रकम खुम्चाउँदै बजार चाहिँ बन्द भएको छ। यो सातालाई बिदा गरेको छ। अब आजको नेप्सेलाई डेको टाइम फ्रेमबाट, विकली टाइम फ्रेमबाट विश्लेषण गर्दा आउने साता के हुन सक्छ, बजारमा यति धेरै किन उतार चढाव भइराखेको छ, कसले खेलिराखेको छ बजारमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर जो निरन्तर रूपमा घटिराखेको थियो अब सम्हालिँदै अगाडि बढ्न खोजेको हो। माइक्रो फाइनान्स सेक्टरको करेक्सन फेज समाप्त भएको हो। के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट माइक्रो फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा र यो सेक्टर अन्तर्गतको हिमालयन लघुवित्तीय संस्था लिमिटेड पनि धेरै दिनदेखि घटिराखेको थियो, यसको पनि घटाइ समाप्त भएको हो। सपोर्ट जोनबाट यो फर्किन लागेको हो र अब यसको यात्रा के हुन सक्छ आउने हप्ता भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरुले नबुझिकन नसिकिकन सामाजिक सञ्जाल, विभिन्न ग्रुप, क्लब हाउस र युट्युब मार्फत लगानी गरिराख्नु भएको छ भने तपाईहरु डुब्नुहुन्छ है। तपाईहरुले बुझेर सिकेर अध्ययन गरेर मात्र लगानी गर्ने बानीको विकास गर्न पर्छ। यदि तपाईहरु बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हामीले प्रत्येक महिना जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न खोजिराखेका छौँ, गइराखेका छौँ। त्यसैलाई निरन्तरता दिँदै यसपालि पनि हामीले भाद्र 22बाट सुरु गर्ने भनेको यो कार्यक्रम 22 गते हाम्रा दिदीबहिनीहरूको अन्तिम तीजको दिन भएको, व्रत बस्नुपर्ने भएको हुनाले दिदीबहिनीहरूको अनुरोधमा हामीले भाद्र 23 गते आइतबारबाट यो कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक ग्रुपहरू जस्तै वाट्सएप, इमो, भाइबर, टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई हामीले यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा आज पनि लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीको 75.88मा यो घडीको सुई आइपुगेको छ, जबकि प्रिभियस क्लोजमा चाहिँ 76.98मा क्लोज दिएको थियो भन्ने कुरा यहाँबाट राखिसकेपछि आज नेप्से 0.44% घटेर 2727.36 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट ब्याङ्किङ सेक्टर घट्दै गर्दा ट्रेडिङ सेक्टर आज बढेको रहेछ। होटल एन्ड टुरिज्म, बाँकी सबै सेक्टरहरू आज घटेका छन्। हाइड्रो पावर सेक्टर आज बढी घटेको रहेछ, त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्टर बढी घटेको रहेछ र आज आक्रामक तरिकाले बढ्ने सेक्टरमा माइक्रो फाइनान्स सेक्टर जुन 1.68%ले बढेको रहेछ भने आजको दिनमा टप गेनरमा आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड जसको मार्केट प्राइस 5170 पुगेको रहेछ। त्यस्तै गरी युनिक नेपालको 2783, नेस्टोको 2467, त्यस्तै गरी यो ओपर युवा खोला हाइड्रो पावरको पनि आज टप गेनरमा रहेछ, गुडविल फाइनान्स, त्यस्तै गरी यो सृजनशील लघुवित्त, त्यस्तै गरी यो अप्पर सोलु हाइड्रो, डब्लुएनएलबी सपोर्ट माइक्रो फाइनान्स र युएसएलबी भनेको उन्नति सहकारी, अधिकांश माइक्रो फाइनान्स कम्पनी आज टप गेनरमा छन् भने टप लुजरमा एनएफएस, बिएचडिसी, एनआरएन, नेदी, एमएचएल, एचपिपिएल लगायतका कम्पनीहरू, धेरैजसो हाइड्रो पावर कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एनएफएस भनेको यो नेपाल फाइनान्स, त्यस्तै गरी एनएलजी, यो गुडविल फाइनान्स, एचआरएल, अपी, एएचपिसी, सिएचडिसी, शिवम, एचआइडिसिएल, नेफ्रा लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रोमा छ, माइक्रो फाइनान्स तेस्रोमा उक्लन सफल भएको रहेछ। Commercial bank, development bank, non life, investment, life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा यो बिग फिसर ब्रोकर, यो चाहिँ खेलाडी ब्रोकरको आज पनि सेलिङ छ। यसले जबसम्म बाई गर्दैन तबसम्म बजार बढ्नै दिन्न, थिचेको थिचै थिचेको थिचै गर्छ। हल्का बजार बढ्न थाल्यो कि फेरि थिचिहाल्ने, किन भन्दा उसको धोक्रो भरिया छैन, त्यहाँबाट खेल्ने ठुला खेलाडीहरूको धोक्रो भरिया छैन। जबसम्म उनको धोक्रो भरिँदैन तबसम्म यसको बाई हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर त्यति आक्रामक सेल छैन। 43 करोडको किन्दा 48को बेचेको छ। 45को हिजो अस्ति सेल थियो, आज फेरि यसले बाई गरेको रहेछ आक्रामक रूपमा। 42 करोड किन्दा 36को बेचेको रहेछ। 41को सेल छ, 34को सेल छ, 57 सेल छ, 49 सेल छ, 55 बाई छ। 55को कति बाई छ भन्दाखेरि 42 किन्दा 21 मात्र सेल छ, यसको पनि आक्रामक बाई रहेछ। त्यस्तै गरी 42को पनि बाई छ, त्यस्तै गरी 44को सेल छ र 38को बाई छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। आज बजारमा सेलिङ पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आज बजारले मजाको, अब यसलाई स्पिनिङ टप भन्ने कि ह्याम्बर भन्ने, किन भन्दाखेरि लोवर स्याडो एकदमै लङ छ, अप्पर स्याडो सानो छ, त्यस कारण यसलाई ह्याम्बर भन्दाखेरि उचित होला भन्ने हामीलाई लाग्दछ। ह्याम्बर बन्यो भने, बोटममा आएर ह्याम्बर बन्यो भने त्यसले बजारलाई माथि लाने हो, रिभर्सल क्यान्डल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा यो सकारात्मक कुरा यो देखिन्छ भने अर्को नकारात्मक कुरा के देखिन्छ भन्दाखेरि यहाँबाट बजार यो हाईमा पुग्यो अनि यहाँबाट हल्का करेक्सन भयो, फेरि यो हाई बनाउन गयो अनि फेरि करेक्सन भयो, फेरि हाई बनाउन गयो, फेरि करेक्सन भयो। यसले हेड एन्ड सोल्जर प्याटर्न पो निर्माण गर्न खोजेको हो कि जस्तो जस्तो पनि देखिन्छ, तर हेड एन्ड सोल्जर प्याटर्न त्यति बेला भ्यालिड हुन्छ जति बेला यो नेकलाइन तोडेर बजार तल जान्छ। नेकलाइन भनेको यो जुन अबको एकदमै स्ट्रङ के छ त भन्दा जुन सपोर्ट छ 2640 देखि 2690 को जुन स्ट्रङ एउटा सपोर्ट छ त्यो सपोर्टभन्दा तल गयो भने हेड एन्ड सोल्जर प्याटर्न चाहिँ भ्यालिड हुन्छ, होइन यहीँबाट फर्क्यो भने यो प्याटर्न चाहिँ इन्भ्यालिड हुन्छ। यसरी तल गयो भने फेरि अर्को सपोर्ट कता देखिन्छ त भन्दाखेरि यता तिनवटा क्यान्डलको रेसिस्टेन्स भनेको यो एरियामा छ। फेरि तपाईँले देख्न सक्नुहुन्छ यो एरिया भनेको 2540 देखि 2570 छ। जहाँसम्म लाग्छ आजको जुन candle head and shoulder pattern बने पनि क्यान्डल जुन ह्याम्बर बनेको छ त्यो ह्याम्बर क्यान्डलले आउने साताबाट बजार चाहिँ फर्किन सक्ने सम्भावना प्रबल छ भन्ने हामीलाई लाग्दछ। फेरि तपाईँहरूले के भन्नुहुन्छ भन्दा यसले जहिले पनि बजार फर्किन्छ फर्किन्छ फर्किन्छ, घट्न पनि सक्छ भन्ने छ नि त। यो प्याटर्नलाई ब्रेकआउट गर्यो, यो चाहिँ जुन इन्भर्टेड हेड एन्ड सोल्जर बनाएको छ त्यो सोल्जरको जुन नेकलाइन छ त्योभन्दा तल गयो भने घट्न पनि सक्छ। तर आज चाहिँ बजार हरियो भइसकेको थियो कि आज बजार चाहिँ 2600 भन्दा तल आएको बजार मजाले फर्केर अन्तिममा 18-19 अङ्कले प्लस भएको बजार कुन खेलाडीको धोक्रो भरिएको थिएन त्यसले फेरि सेलिङ दिएर -25 बनाइयो, फेरि अन्तिममा -12 पुऱ्याएर बन्द गरिएको छ। कारोबार रकम निरन्तर रूपमा घटिराखेको छ, कारोबार रकम ड्राई भइराखेको छ। कारोबार रकम घट्नु भनेको के हो भन्दाखेरि जुन माथिल्लो पोइन्टमा लगेर बेचे तिनीहरूले कति बेलाबाट बजार फर्किन्छ त्यहाँबाट किन्ने भनेर पर्खिराखेका छन् र नबेचेकाहरूले अब बेच्दैनौँ, अब बेच्ने किन पर्यो, किन भन्दा नेगेटिभ कुरा केही पनि छैन बजारमा। सरकार स्थिर छ, सरकार पुँजी बजार मैत्री छ, राष्ट्र ब्याङ्क अहिले बजारप्रति सकारात्मक छ, ब्याङ्कको बेस रेट निरन्तर रूपमा घटिराखेको छ। हिजो अस्ति पनि तपाईँले न्युजहरू हेर्नु होला, निरन्तर रूपमा ब्याङ्कको बेस रेट घटिरहेको छ। जब ब्याङ्कको बेस रेट घट्छ भने आउने दिनमा अझ ब्याजदर घट्दैछ। ब्याङ्कमा पैसा फालाफाल भएर राष्ट्र ब्याङ्कले खिचेको खिचै छ। अझै पनि ब्याज सस्तो हुँदा पनि लगानीकर्ताहरू हौसिएर ऋण लिन चाहिराखेका अझै घट्छ कि भनेर। अनि यस्तो सकारात्मक माहौल हुँदा हुँदै अब बजार 2200 आउला त, अब बजार 2400 आउला त, अब बजार 1800 आउला त, नेभर आउने छैन। त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन। नयाँ लगानीकर्ता साथीहरू बजार बढ्न थालेपछि वार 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 किन्न जाने, जस्तै यो क्यान्डलमा हेर्नुहोस् त यति धेरै हौसिन किन्नु परेको थियो, फेरि यता यति धेरै आत्तिन किन्नु परेको थियो। र जबसम्म तपाईँले के बुझ्नुहोस् भन्दा बजार चाहिँ नेपालको सेयर बजार आफ्नै लयमा चल्नै दिन्नन्। आफ्नै लयमा चलेको भए यो बजार चाहिँ मजाले स्थिर हुँदै बढ्थ्यो। यहाँ त माफियाहरू छन्, सेयर माफियाहरू छन्, सेयर खेलाडीहरू छन्, जुन खेलाडीहरूले माथि लगेर फाल्छन् अनि तल आएपछि फेरि उठाउँछन्। आफ्नो धोक्रो नभरिएसम्म बजार फर्किन खोज्दा पनि थिचेको थिचै गर्छन्। तपाईँले हिजो आजको बजार हेरिराख्नु भएको छ, किन धेरै यति उतार चढाव हुँदैछ त भन्दा बजारमा लगानीकर्ता, नयाँ लगानीकर्ताहरू बढी अस्थिर हुने अनि ठुलाले त्यहीँ खेलिदिनेको कारणले गर्दाखेरि यस्तो प्रकारले बजार अस्थिर भएको जस्तो हामीलाई लाग्दछ। अब बजारको सपोर्ट यो नै हो, यहीँबाट फर्किएर फेरि अब यतातिर जाने हो। त्यसभन्दा अगाडि यो एउटा 2820देखि 2860को के छ त भन्दा एउटा रेसिस्टेन्स छ यो क्यान्डल, अनि यतातिरको यी क्यान्डलहरूको रेसिस्टेन्ट एरिया छ। यहाँबाट फर्केर यसलाई तोड्यो भने फेरि पहिलाको हाईतर्फ बजार अगाडि लम्किन सक्छ र दसैँ अगाडि एकलट बजार मजाले फेरि 3000को एरियामा पुग्न सक्छ। किन भन्दा दसैँ भनेको आश्विन महिनामा पर्छ, आश्विन महिनामा सामा ब्याज तिर्नको लागि पैसा निकाल्नुपर्ने हुन्छ। अहिले त धेरै सेयर लोन पनि लिएका छन् खेलाडीहरूले, त्यसकारण त्यो सेयर लोनको सामा ब्याज मिलाउनको लागि पनि एकलट मजाले बजार फर्काउन सक्छन् भन्ने हामीलाई लाग्दछ। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै गर्ने, कसैलाई दोष दिने होइन। र विगतको बुलको फर्स्ट फेज करेक्सन हुँदाखेरि 12% भन्दा बढीले करेक्सन भएको थियो, अहिले भइसकेको छ भने अब यहाँभन्दा तल जाला त। हामीले हिजो के भनेका थियौँ भन्दा यस्तो प्रकारको डब्लु प्याटर्न पो बनाउने हो कि, यसरी डब्लु प्याटर्न पनि बन्ने सम्भावना छ। तपाईँले के कुरा याद गर्नुहोस् भने यसरी गयो अनि यहाँ आयो, अब यहाँबाट फेरि डब्लु बनाएर जान सक्ने सम्भावना पनि छ, यस्तो पनि हुनसक्छ। अब तपाईँले के के अप्सन हेर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ यो inverted head and shoulder valid भयो भने खतरा, इन्भ्यालिड भयो भने यहीँबाट फर्किनु पर्यो। आज लगभग फर्कनु खोज्दै थियो बजार, घटाइयो पेलियो बजारलाई, र यहाँबाट फर्क्यो भने अनि डब्लु प्याटर्न बन्छ। यहाँबाट तल झऱ्यो भने फेरि यहाँ आएर फेरि एकचोटि रिटेस्ट गर्न गयो अनि त्यहाँबाट खस्यो भने चाहिँ डेन्जर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले डेन्जर हुनुपर्ने कुनै पनि अवस्था छैन। यस्तो अवस्थामा बजार मजाले घट्ने होइन, यो करेक्सनै हो। अहिले बजार चाहिँ अलिकति करेक्सन भएर केही समय साइडवेज पनि चल्न सक्छ, फेरि हौसिएर माथि नजान पनि सक्छ। तर अहिलेका लगानीकर्ताहरू यति अस्थिर छन्, बजार बढ्न थालेपछि हर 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 किन्न जाने, बजार घट्न थालेपछि जतिमा बाहिर बसेको छ त्यतिमा दिँदै जाने प्रवृत्तिले गर्दा बजार धेरै उतार चढाव भएको छ। बजारलाई एउटा जुवाघर जस्तो बनाइएको छ भन्ने हामीलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई फिबोनाचीको यो सपोर्टबाट हेर्दाखेरि फिबोनाचीको सपोर्टको यो क्यान्डलहरूको जुन यसभन्दा अगाडिको लो कति थियो 2686, यो क्यान्डलको लो कति थियो 2678, यो क्यान्डलको लो कति भयो आज 2686। यही लेभलबाट बजार फर्किँदै कोसिस गर्दैछ। फिबोनाचीको 0.23 के अरे 0.382 सम्म पनि आइसकेको छैन। आज मजाको ह्याम्बर भन्नु पर्यो कि यसलाई किन ह्याम्बर भन्नु पर्यो भन्दा माथिल्लो स्याडो चाहिँ सर्ट छ, तल्लो स्याडो चाहिँ लङ छ, त्यसकारण यो स्पिनिङ टपभन्दा पनि ह्याम्बर क्यान्डल हो भन्ने हामीलाई लाग्दछ। यस्तो क्यान्डल बनेपछि बजार रिभर्स हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुहुन्छ। फिबोनाचीबाट हेर्दाखेरि 0.382 नै के त भन्दा स्ट्रङ सपोर्ट हो भने अब पिभोटबाट हेरौँ, पिभोटको बेसलाइनलाई क्रस गरेर तल झरेको छ। अब बेसलाइन एउटा के हुनसक्छ त भन्दा 2809 यसले चाहिँ पिभोटको बेसलाइन देखाइराखेको छ, त्यो एउटा रेसिस्टेन्स हुनसक्छ भने सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन। यता इचिमो क्लाउडमा चाहिँ बेस लाइनलाई कन्भर्जन लाइनले टच गर्न पुगेको छ, त्यसलाई क्रस गर्यो भने अलिकति खतरा हुनसक्छ। तर क्लाउड अझै पनि मजाले फुकिराखेको छ, क्लाउड फ्राकिलो भइराखेको छ, यसबाट पनि आत्तिहाल्नुपर्ने आवश्यकता अझै छैन भन्ने कुरा हामी राख्न चाहन्छौँ भने यता चुकुलको यो 2925देखि 3048 यसले रेसिस्टेन्स देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको छ, सपोर्ट यसले 2630तिर यी क्यान्डलहरूको सपोर्टमा यसले पहिलाकै एजिटी छ भन्ने कुरा राख्न चाहे भने अब हामीले अरू यो बोलिन्जर बेन्डबाट आजको बेन्ड चाहिँ यही क्यान्डलहरू अब लोवर बेन्डसम्मै बजार पनि नआउन सक्ने अवस्था देखिँदैछ, किनभने यतैतिरबाट बजार फर्कने कोसिस गर्दैछ। EMA 5 डेजलाई आज के मान्यो त भन्दा रेसिस्टेन्ट मान्यो र भोल्युम निरन्तर रूपमा ड्राई ड्राई बनिराखेको छ। बजार घट्दै जाँदा भोल्युम पनि घटिरहेको छ भनेको त्यो राम्रो हो भनेर बुझ्नु होला। बजार घट्यो भोल्युम मजाले बढ्यो भने बिग फिसरहरू निक्ले भनेर बुझ्नु पर्यो। अहिले सानाका सेयर खसिँदैछ भन्ने कुरा यो भोल्युमले देखाइराखेको छ। सानाहरू नयाँहरू आत्तिएर सेयर बेचिराखेका छन्, यता ठुलाहरू आनन्द बसेर सेयर उठाइराखेका छन्। बढ्न गयो कि फेरि थेचार्छन् अनि फेरि उठाउँछन्, बढ्न जानै दिँदै दिइरहेको छैन। देखिराख्नुपर्छ हिजो आजको बजार हरियो हुन खोज्यो कि फेरि रातो बनाइदिन्छ। यो कारणले गर्दाखेरि अहिले चाहिँ सानाको सेयर खोसिएको हो कि भन्ने हामीलाई लाग्दछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले अब हामीले हिजो पनि भनेका थियौँ डब्लु प्याटर्न बनाउन खोजेको हो कि, जस्तै यहाँबाट हल्का छड्किन खोजेको छ, यसरी डब्लु बन्यो भने फेरि स्ट्रङ हुन्छ RSI। W pattern strong up trend हो भने एम प्याटर्न चाहिँ स्ट्रङ डाउन ट्रेन्ड हो भनेर हामीले प्याटर्नमा पढ्छौँ। त्यसकारण यो प्याटर्न बन्न सक्ने सम्भावना बढेर जाँदैछ भन्ने कुरा आरएसआईबाट जानकारी गराउन चाह्यो भने एमएसिडीको बार आज फेरि लामो बनेको छ। एमएसिडीको लाइन 50.42मा आएको छ भने 90.34मा चाहिँ सिग्नल लाइन छ। यो जिरोभन्दा पक्कै पनि तल जाँदैन बुल मार्केटमा भने यता स्टोकेस्टिक आरएसआई पनि अब यतैतिर पहिलाको भन्दा तल झऱ्यो, 20सम्मै आएर फर्कन सक्ने सम्भावना हुन्छ भने आज हामीले आवरको चार्टबाट पनि हेर्नुपर्छ, किनभने आवरमा आज बजार पोजिटिभ वेभमा जान खोजेको जस्तो देखिन्छ। जस्तै 1 आवरमा मजाको एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। 1 आवरमा दुइटै क्यान्डल के बन्यो त भन्दा इन्भर्टेड ह्याम्बर बने, उता चाहिँ डेमा ह्याम्बर बनेको छ, यता 1 आवरमा के बन्यो त भन्दा inverted hammer, first second last hour र लास्ट आवरमा के बन्यो त भन्दा मजाका ग्रिन इन्भर्टेड ह्याम्बर क्यान्डल बने र मिडिल बेन्डमा क्यान्डलले ठोकिन खोजेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट 1 आवरको चार्टबाट देखाउन चाहेँ। 1 आवरमा चाहिँ आरएसआई एकदमै लोमा ओभरसोल्डमा आएर 40 क्रस गरेर बन्द दिएको छ भने यता यो चाहिँ एमएसिडी पनि बार मधुरो बनेर हल्का छोटिँदै गइराखेको छ। 1 आवरबाट बजार एकदम पोजिटिभ वेभमा जान खोजे खोजे जस्तो अवस्था देखिन्छ भन्ने कुरा 1 आवरबाट राखिसकेपछि आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा मजाको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेछ, विकमा मजाको स्पिनिङ टप, भोल्युम यो हप्ता झनै घटेको छ, 3 हप्ता लगातार बजार घटेको अवस्था देखिन्छ। विकलीबाट विश्लेषण गर्दा अब विकमा बजार थामिन खोजेको कि जस्तो देखिन्छ। आरएसआई पनि हल्का छड्किन सुरु गरेको छ। अब त्यही लेभलबाट यही 66, 65, 64बाट आरएसआई पक्कै पनि फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ। यता एमएसिडीका बारहरू मधुरा र छोटिएका रहेछन्, एमएसिडी हल्का टर्न गरेको छ विकको भने यता स्टोकेस्टिक आरएसआई 100मा पुगेर ठोकिएर अब 80सम्म आएर फेरि फर्कन सक्छ भन्ने कुरा राखिसकेपछि बजारको आगामी साता चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना आजको 1 आवरको चार्टबाट देखिराखेको छ। हाम्रो बजारमा अहिले अत्याधिक महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। अहिले महिला दिदीबहिनीहरूलाई यो हरितालिका तिजले एकदमै च्यापेको छ, उहाँहरू व्यस्त हुनुहुन्छ, तिजमा रमाइलो गर्न व्यस्त हुनुहुन्छ, सेयर कारोबारलाई भन्दा पनि तिजलाई बढी फोकस गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि बजारमा एउटा रौनक त नदेखिएको होला। अब पर्सिबाट महिला दिदीबहिनीहरूको चाड यो हरितालिका तिज पनि समाप्त हुँदैछ, त्यसकारण अब सोमबारबाट आइतबारबाट बजार मजाले फर्कन सक्ने सम्भावना हामीले देखिराखेका छौँ। अब हामीले अघि नै भन्यौँ तल गयो भने त्यो अवस्था छ, हेड एन्ड सोल्डर प्याटर्नलाई ब्रेकआउट गर्यो त्यो भ्यालिड भयो भने अलिकति तलै जान सक्छ, इनभ्यालिड भयो भने माथि नै जान्छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा यहाँ राखिसकेपछि कुरा अरुका सुन्ने हो नै साथीहरू, निर्णय आफै गर्ने हो। हाम्रो भिडियोलाई आधार मानेर तपाईँले बाई सेल पिटिकै नगर्नुहोला, खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई हिमालयन लघुवित्तीय संस्था लिमिटेडको अवस्था के छ, यो जुन निरन्तर रूपमा घटेर धेरै लगानीकर्तालाई प्यानिक बनाइराखेको थियो, यो कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा यसको फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मान्दा एकदमै लो क्यापको कम्पनीमा पर्दछ। यो पनि जम्मा 15.67 लाख युनिट, 49% चाहिँ पब्लिक सेयर छ, पेड अप क्यापिटल 31.98 करोड रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसको इपिएस 2.36 छ, डिस्ट्रिब्युटेबल नेगेटिभ, नेटवर्थ चाहिँ 123.57 छ, एनपिएल 3.65 छ, पी रेसियो ओभर भ्यालुडमा देखिन्छ भने अब यसलाई हामीले ब्रोकर प्रोबाट हेरौँ। ब्रोकर प्रोबाट हेर्दा 65ले 57.63 के बाई गरेकोमा अझै पनि 56.59 के होल्डिङमै छ, व्यापक यसको सेलिङ छैन, मजाले होल्डिङ छ, 42को होल्डिङ छ, 32को, 17को, 39, 34, 58, 48 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सेलिङ गर्ने ब्रोकरमा 62 नम्बर ब्रोकर रहेछ भने 45, 60 लगायतका ब्रोकरको सेलिङ रहेछ भने आजको दिनमा 39 नम्बर ब्रोकरले 6884 किता, 28ले 55, 1, 38, 34 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 42 रहेछ, 2555 किता। त्यस्तै गरी आजको एकुमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसन छँदै छैन, यो 39ले 6.71 के एकुमुलेसन गरेको रहेछ भने आज ब्लक ट्रान्जेक्सनमा पनि यही 39ले मजाले बाई गरेको रहेछ, ब्लक सेल ट्रान्जेक्सन छैन, आज मजाको यस्तो बाईको मात्रै बार छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई देखाइसकेपछि अब यो हिमालयन लघुवित्तीय संस्था लिमिटेडमा अलिकति खेलाडी छिरेका हुन् कि जस्तो अवस्था आजको यो कारोबारबाट बाई ट्रान्जेक्सनबाट देखिन्छ। र तपाईँले चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि सबभन्दा उत्कृष्ट प्रोडक्ट डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो हिमालयन लघुवित्तीय संस्था लिमिटेड माइक्रो फाइनान्स सेक्टरमा पर्ने भएको हुनाले माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भनेर विश्लेषण गर्दा माइक्रो फाइनान्सले पनि एउटा सपोर्ट जोनमा मजाको सपोर्ट लिएर यो 4920देखि 5065मा यसको सपोर्ट रहेछ, पहिलाको रेसिस्टेन्ट अहिले सपोर्ट छ, त्यहीँ सपोर्ट लिएर माइक्रो फाइनान्स सेक्टर आज पनि मजाले बढेको छ, 86.41 अङ्कले बढेर यसको चाहिँ 1.69%ले वृद्धि गरेर यो जुन ट्रेन्ड लाइन थियो तलबाट आएको यो ट्रेन्ड लाइनमा निरन्तर रूपमा सङ्घर्ष गर्दैछ, 3 दिनसम्म त्यहाँ ठोकिएछ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने फेरि माइक्रो फाइनान्स सेक्टर पहिलाको जुन हाई थियो 5575देखि 5725को हाईमा पुग्न सक्छ, किनभने तीनचोटिसम्म त्यसलाई टेस्ट गरिसकेको छ। अब चौथो पटकमा त्यसलाई तोड्न पक्कै पनि सफल होला र त्यस पछाडि योभन्दा अघिल्लो बुलको हाई 6030देखि 6200सम्म माइक्रो फाइनान्स सेक्टर पुग्न सक्छ। अब सपोर्ट यो नै भयो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब पिसिबिबिएल लगायतका कम्पनीहरू आज बाइजोनमा रहेछन्। टिआरएस लगायतका कम्पनीहरू जस्तै सिटी होटेल बाइजोनमा रहेछ। किन बाइजोनमा देखायो भनेर हामी तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छौँ। सिटी होटेलको एउटा सपोर्ट जोन रहेछ यो भनेको 838देखि 857मा त्यहीँ आएर आज हरियो क्यान्डल भनेर 8 अङ्कले बढेर यसमा पनि कस्तो क्यान्डल बनेछ भन्दा स्पिनिङ टप अथवा हेम्बरे प्रकृतिको क्यान्डल बनेर क्लोजिङ दिएको छ। र तल यो एआई चार्टले के भनेको छ भन्दा 840देखि 860मा बाई गर, 1140देखि 1170मा सेल गर, जुन बाई सेलको रिस्क 1 हुँदा 14 चाहिँ रिवार्ड छ, यति राम्रो रिवार्ड भएको यो बाई सेटअपमा छ भन्ने कुरा यसले बताइराखेको छ। 840 भन्दा बिलो गयो भने यसलाई बेचेर स्टप लस गरेर निक्ली भन्छ। र आजको दिनमा यसको मूल्य 870मा क्लोजिङ दिएको रहेछ। यसरी कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस हान्ने हो, यो बाईको रेन्जमा रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको कुनै आइडिया छैन भने तपाईँले यो एआई चार्ट पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हिमालयन लघुवित्तीय संस्था लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था एउटा सपोर्ट जोन जुन 975देखि 1040मा एउटा सपोर्ट जोन छ यसको, किन भन्दा यतातिर धेरै क्यान्डलहरू यहीँ आएर फर्कन कोसिस गरेका थिए। यो बेरिस मरुबुजु क्यान्डलले तोड्यो, तोडेर एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डलसम्म यो लेभलमा सपोर्ट लिएर आज मजाको यसले पनि इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेर आज चाहिँ 33 अङ्कले बढेर आज चाहिँ इन्ट्राडेमा चाहिँ 1076सम्म पुगेको रहेछ। तर लो चाहिँ 976सम्म आएको रहेछ, 1020मा क्लोजिङ दिएको छ। मजाले यो कम्पनीले आज गेन गर्न खोजेको थियो। अब 0.236 भन्दा माथि यो आउने साता बन्द दिन सफल भयो भने यसको रेसिस्टेन्ट पहिलो कहाँ छ त भन्दा 1125देखि 1155मा 0.382को रेसिस्टेन्ट, यतातिर तिनवटा क्यान्डल अनि यतातिर धेरै क्यान्डलहरूले त्यहाँ सपोर्ट रेसिस्टेन्ट लिएको थियो। यो एरियालाई तोडेपछि अनि स्ट्रङ एउटा अर्को जोन छ 0.618, जुन 618 यहाँबाट हामीले फिबोनाचीको यो रेसिस्टेन्ट तानेका यो हाईबाट यो लोमा 618 भनेको 1265तिर छ। त्यतातिर चाहिँ एउटा क्यान्डलस्टिकहरूको पनि एकदम स्ट्रङ सपोर्ट थियो त्यति बेला। अब त्यसलाई के बनाउन सक्छ भन्दा रेसिस्टेन्ट 1235देखि 1265सम्मको यसको स्ट्रङ के छ भन्दा रेसिस्टेन्स छ र यसलाई तोड्यो भने बल्ल यसको पहिलाको हाई 1390देखि 1445सम्म पुग्न सक्छ। तर त्योभन्दा अगाडि यताबाट खसेको यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि छ, यो ट्रेन लाइनलाई तोड्नु पर्यो अनि बल्ल यतातिरको यात्रा यसले गर्न सक्छ भन्ने कुरा राखिसकेपछि अब अरू टुल्सबाट पनि यो कम्पनीलाई विश्लेषण गरौँ। जस्तै भोल्युमबाट आज मजाले भोल्युमले सपोर्ट गरेको छ, एभरेज लाइनलाई टच गर्न पुगेको छ भोल्युम। धेरै समयपछि यसले भोल्युम बाइङको भोल्युम परेको छ, बिग फिसरहरू आज यो कम्पनीमा छिरेछन् भन्ने कुरा यसले सङ्केत गरेको छ भने अर्को चाहिँ पिभोटबाट हेर्दाखेरि अब बेस लाइन जतातिर हामीले क्यान्डलस्टिकको रेसिस्टेन्स निर्माण गरेका छौँ त्यतैतिर बेस लाइन पनि रहेछ। यो पिभोटको बेस लाइन यसलाई क्रस गर्यो भने अनि यसको यात्रा चाहिँ यो एरियामा पुग्छ। R1 पनि त्यही एरियामा रहेछ, 1126तिर R1 देखाइराखेको छ भने यता सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन। यतातिर यो सेल सिग्नल दिएपछि अहिलेसम्म यसको बाई सिग्नल आएको छैन। अब भोलि आउने साता मजाले बढ्यो भने यहाँबाट बाई सिग्नल दिन्छ भन्ने कुरा हामीले राख्न चाह्यौँ भने यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट चाहिँ 1020तिर रहेछ। 1020मा यसले सपोर्ट 1 बनाएको रहेछ भने यता रेसिस्टेन्टबाट हेर्दाखेरि यसको रेसिस्टेन्ट 1360देखि 1447मा यसले रेसिस्टेन्ट 2 रेसिस्टेन्ट 3 निर्माण गरेको रहेछ। चुकुलले ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्थालाई 1 our daily weekly analysis गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी हिमालयन लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। भिडियो हेरेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही फाइदा भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूको लाइक र कमेन्टले हामीलाई अझ प्रोत्साहन गर्नेछ र भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीले सबै साथीहरू कमेन्टलाई समेट्दै अगाडि बढ्नेछौँ र हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिएर सेयरका कुराहरू सेयर गर्न चाहँदै हुनुहुन्छ, आदान प्रदान गर्न खोज्दै हुनुहुन्छ भने यो लिङ्कबाट हामीसँग जोडिन सक्नुहुन्छ फेसबुकमा भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।